गर्न लागिरहेका छौँ। अध्यक्ष नमस्कार, आज कसरी यता आइपुग्नु भयो यहाँ?
नमस्कार हजुर।
यो हुन त तपाईँकै वडा हो फेरि।
होइन, वडा मात्रै मेरो टोलै यही हो नि, टोलै यही हो।
ए टोलै यही हो। आज यहाँ अब
म अघि बिहान एउटा काममा गएर खाना खान आउँदाखेरि हाम्रो दिनेशजीले दाइ आज यहाँ यस्तो छ है भन्नुभएको थियो।
हजुर हजुर
अनि म चाहिँ ठिक छ, म कुन टाइममा आइपुग्छु भनेको थिएँ, त्यसो म कुदेर आइपुगेँ।
हजुर हजुर। अब अहिले कोका भाग एक र त्यस पछाडि अहिले भाग दुईको पानी यहाँ खसिरहेको छ होइन।
ज्यू।
अब यो अभियानलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? अब तपाईँ जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ।
होइन, यो अभियानलाई त अब मैले मात्रै नभएर सबै धरानवासीले जसरी भए पनि हामी पानी जस्तो कुरा हो, पानी लिएर आउँदाखेरि नराम्रो भन्ने त कसैले हुँदैन होला र गर्व गर्नुपर्ने कुराहरू पनि हुन्छ।
हजुर हजुर
यसलाई मैले सकारात्मक चाहिँ पानी जसरी मान्छेले जे भने तापनि पानी आइपुगेको छ।
हजुर
अब अहिले एसियाली विकास ब्याङ्क अथवा के अरे खानेपानी बोर्डद्वारा सञ्चालित यो चाहिँ खानेपानी ट्याङ्की निकै राम्रो पनि हो, यो के अरे सफल ट्याङ्की पनि हो।
हजुर अँ हजुर
अब यो ट्याङ्कीमा नै अहिले फेरि धरान के अरे कोका 1 2 1 2 नै यहीँनिर पानी के अरे झर्ने गरी आएको हुँदाखेरि अझ ट्याङ्कीमा यसको क्षमता भएरै त होला, यसलाई चाहिँ राम्रै छ।
हजुर
यसमा चाहिँ हामीले धेरै टिकट टिप्पणी गर्नु जरुर छैन।
पक्कै पनि होइन। अब यो चाहिँ कह्यो भने ग्राभिटी फ्लोमै आउने पानी पम्पिङ गर्नु नपर्ने भएको हुनाले पनि बिजुलीको खपत धेर नहुने, पैसा जोगिने त्यो पनि होला होइन।
अब यो त नगर प्रमुखले सुरुदेखि नै कुरा गर्नुभएको थियो, भरिसके सकिन्छ भने यसरी नै पाखा भित्ताको अथवा खोला नालाहरूले बिजुलीको खपत नगरिकन ल्याउने पानीमा पहिले जोड दिने भन्नुभएकै हो।
हजुर अह
त्यही मुताबिक पनि यो चाहिँ बिजुली खपत त हुँदैन यसमा।
हजुर
तर अब यो पानी यहाँ आउँदाखेरि भनेको हामी सबैले खुसी त छैनौँ भन्ने मिल्दैन, सबै खुसी हुनु पर्यो।
हजुर अह
तर पानीले कति भ्याउँछ भन्दाखेरि उसको क्षमताले भ्याएसम्म भ्याउँछ।
अह
हामी जनघनत्व बढ्दै गरेको सहर, अहिले हामी धेरै चाहिँ वडा नम्बर 11 पनि हामी हिजो घर के अरे घरधुरी 2078 सालमा 78 के अरे 4288 घर थियो भने अब अहिले त म आएका नै करिब करिब 300-400 घर थपिएको छ।
अह हजुर थपिसक्यो। अँ
सबै ठाउँमा खानेपानी चाहियो, सबै ठाउँमा विद्युत चाहियो।
अह अह
त्यस कारणले पनि यो पानीले यो ल्याउनु भएको छ नि अहिले जुन कोका दुईले अझै थप टेवा पुग्ने छ। सबैलाई चाहिँ हामी चाहिँ 11 नम्बर वडावासीलाई नै भन्दाखेरि थप टेवा पुग्छ र 11 17 लागेको मुख्य कुरा।
हजुर। अहिले त खडेरीको एकदमै भनौँ न होइन, उच्च खडेरी छ यतिखेर।
हजुर,
तपाईँको वडामा चाहिँ के छ पानीको अवस्था, कतिको सहज छ अथवा कतिको तपाईँलाई गुनासोहरू आइरहेछ, के छ स्थिति?
होइन, पानीको गुनासो त अब यो बेलामा नआउने कुरो आउँदैन, हामीले यसलाई अन्यथा मान्नु हुँदैन।
हजुर हजुर
अब किनभने पानीको स्रोत अहिले अब यही थपिएको मात्रै हो र चाहिँ पुरानै पाइप हो पानी हो।
हजुर
अब कतिवटा कुरा चाहिँ पानीको डिस्ट्रिब्युसन गर्दाखेरि पनि हिजो पाइपहरू चाहिँ विस्तार गर्दा पनि त्यो नमिलेको जस्तो मैले बुझेको छु।
अह
त्यहाँनिर पानी पालोमा पानी मोटामोटी पुग्छ भन्छ, तर पालोमा पनि पानी नजाँदाखेरि जनगुनासो त आउँछ।
हजुर
त्यसलाई कसरी हुन्छ मिलाएर म्यानेज गरेर उनीहरूसँग पनि त्यसलाई चाहिँ त्यही तरिकाले नै उनीहरू टेकअप गरेका छौँ।
अह
काहीँ काहीँ अहिलेसम्म पानीको गुनासो नगर प्रमुखसम्म पुगेको छ, तर हामीले पनि यता साह्रै कर्मचारीहरूलाई पानी अपरेटरहरूलाई पानी चाहिँ के सुपरभाइजरलाई भन्दा पनि नहुँदा साह्रै भएन भने आफूले पनि केही गरेर पानी पुर्याउने
ए यता यहीँ तपाईँकै स्तरबाट चाहिँ त्यो समस्यालाई समाधान गरिराख्नु भएको छ। तपाईँले अहिले भने जस्तै स्रोतको केही अभाव छ पक्कै पनि होइन, किनभने माग बढी छ, उत्पादन कम छ।
छ, कम छ।
तर त्यो सँगसँगै अर्को भनेको वितरण प्रणालीमा
वितरण प्रणालीमा धेरै त्रुटि छ,
हजुर त्यो भनेको मानवीय कमजोरीहरू हुन्।
मानवीय कमजोरी। हिजो खानेपानी संस्थानले विस्तार गरेको पाइप कतिले अहिले त्यही पाइपमा खाँदैछ।
हजुर अह
अब कुनै बेलामा त्यो पाइपमा पानी जाँदैन, अर्को घरमा चाहिँ नयाँ पाइप जोडेको छ भने पानी आउँछ।
अह आउँछ।
त्यो समस्या सबैमा छ क्या।
अँ
अब यसलाई गरी होल चेन्ज भन्ने हुन्छ, कहिले हुन्छ के अरे सडक बोर्डको चाहिँ पानी के अरे खानेपानी बोर्डको पाइप कहाँ कहाँ छ त्यो याद गर्ने, यदि भएन भने चाहिँ के त्यसको के प्रक्रिया पुर्याएर जोड्नुहोस् न भन्ने चाहिँ मैले भने।
हजुर अध्यक्ष, अब एउटा अलिकति फरक प्रसङ्गको, जस्तो तपाईँहरूलाई भइरहने टिका टिप्पणी, तपाईँहरूले चाहिँ मेरो घरको साम्पाङको अभियानलाई साथ दिनुहुन्न भन्ने जुन टिप्पणी हुन्छ नि, त्यसबारे के भन्नुहुन्छ तपाईँ?
मैले साथ दिए पनि होइन, विरोध गरेको पनि होइन।
हजुर।
म उहाँ हाम्रो नगर प्रमुख हो, उहाँले हामीलाई बोलाएको ठाउँमा हामी पुगेका छौँ, उहाँले हामीलाई जानकारी गर्न हामी पुग्छौँ।
अह हजुर।
र जानकारी नै भएन भने त हामीले पनि चाहिँ वडाकै आफ्नै व्यस्तता हुन्छ, वडाकै आफ्नै व्यस्तता हुँदाखेरि उहाँलाई हामीले विरोध गरेर उहाँको कार्यक्रममा ननिस्केको चाहिँ होइन।
अह अह
म त आफै पनि पहिले यो कोकाबाट पानी ल्याउँदाखेरि, कोकारे पकुवाबाट ल्याउँदाखेरि त म मेरो आफै पनि र मेरो टिममा पनि र कर्मचारी सहित पनि र चाहिँ आफूले सकेको लिएर पुगेका मान्छे र 2 दिन 3 दिन गएको मान्छे, अब त्यसलाई चाहिँ सहयोगै गरेन भन्नु मिल्दैन मलाई।
पकुवामा तपाईँ पुग्नु भएको थियो यहाँ? हो हो। अह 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 अह
अब त्यो टाढाको अभियानमा चाहिँ म आफै अलिकति चाहिँ समय अनुसार अलिकति थोरै के अरे अशक्त पनि थिएँ, त्यसले गर्दा म आफै चाहिँ इन्भल्भ हुन सकिनँ।
हजुर। अह
तर मेरो मनमा उहाँको कामप्रति, उहाँले गर्नुभएको कार्यप्रति मेरो जहिले पनि सकारात्मक सोच चाहिँ हुन्छ। म टिका टिप्पणी पनि गर्दिनँ र अरूले गर्छ भने पनि सकिन्छ भने सहयोग गर्नु, सकिँदैन विरोधै मात्रै गरेर नबस्नु भन्ने मान्छे
अह अब धेरैले चाहिँ अब सामाजिक सञ्जालहरूमा विशेष गरी होइन, तपाईँहरूले पनि थाहा पाइ नै सक्नु भएको छ, अब मेयर हर्क साम्पाङले गर्ने काममा चाहिँ विरोध मात्रै गर्छन् भन्ने तपाईँहरूप्रतिको यो आरोप लागिरहन्छ नि तपाईँहरूलाई।
म थाहा पाउँछु। होइन, त्यो आरोप लगाउने साथीहरूले पनि के सुन्नु जरुर छ भने वडा अध्यक्षले बोलेको कुरोमा पनि वडाको कार्यपालिकाले बोलेको कुरोलाई पनि त्यसलाई मिलाएर सुनिदिनुपर्छ।
हजुर। अह
मिलाएर सुन्दाखेरि कुरो कुनै नै कुरो त सुझाव पनि छ नि त, त्यहाँ विरोध मात्रै छैन।
अह अह
विरोधलाई पनि मान्छेले सुझाव के अरे सुझावलाई पनि विरोध भने हुन्छ, किनभने हामी सबै एक एक कुरो सबैको जानेर आएको त छैनौँ, हामी सिक्ने क्रममा छौँ।
अह छैन छैन। हजुर
अहिलेको केही विगतमा सुरुदेखि भन्दा त अहिले धेरै परिपक्व छौँ नि हामी।
हजुर।
मेयर साहब नै पक्का हुनुभएको छ, उपमेयरज्यू केही पक्का हुनुभएको छ।
अह हजुर।
म पनि अहिले चाहिँ के अरे मेरो वडामा सचिव जसुकै पठाइदिए पनि।
अँ।
फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
के खानुभयो दाजु?
खाजा खाएँ।
भर्खर
एउटा समोसा रहेछ अनि एउटा उ रहेछ केक। खाएँ आफूले।
घरमै खाइरहेको।
खायो।
अरे पानी खाएँ, पानी।
भिजिहाल्यो ला। नमस्ते नमस्ते सर। भयो भने नआउने नआउने, त्यो बाहिर बस्छु।
भर्खर आएको तिमीहरू?
हजुर भर्खर आएको, एकछिन हेर्न आएको नि, भर्खर आएको एकछिन हेर्नलाई।
नआएन नआउने।
विसर्ग भइरहेको छ। मिस धरान आज निकै राम्रो चर्चा छ।
ठिकै।
खिचेको हजुर। बोकी बोकी
होइन, उहाँलाई हामीले नराम्रो भन्दैनौँ, उहाँ मान्छे पनि होइन। उहाँलाई चाहिँ यति मात्रै अपिल गर्न चाहन्छौँ, हाम्रो मेयर साहबले प्रायः अब त्यही हो, सामाजिक सञ्जालमा लेख्नुहुन्छ, सार्वजनिक अपिल गर्नुहुन्छ सबैजनालाई। अब आइहाल्नु भयो भने आइहाल्नु भयो, अब हामी कसैलाई पनि नाम तोकेर बोलाउनु हुन्न। ल यस्तो यस्तो त्यसले कसैलाई पनि बोलाएको होइन, सेलिब्रेसन छ आउनुहोस् भने आह्वान गर्नु भएको, कसैलाई बोलाएको चाहिँ होइन।
इभन यहाँ कसैलाई पनि बोलाउनु भएको होइन है।
त्यो भएर हो। अब हाम्रो लोकेन्द्र फागु हाम्रो मामालाई चाहिँ अध्यक्षज्यूलाई अब बोलाउँदा चाहिँ राम्रो हो, त्यो पनि राम्रो चाहिँ हो। अब तैपनि अब उहाँ यहीँ नजिकको मान्छे
यहीँ हुँदाखेरि कमसेकम भन्नु पर्थ्यो नि। योभन्दा अगाडि अब कार्यवाहक मेयर मलाई पनि जिम्मेवारी दिनुभएको होइन, उहाँलाई पक्कै पनि लाग्ला मेयर साहबले मलाई नजिक बोलाउँदाखेरि यो योजना यहाँ सेलिब्रेसन हुँदै गर्दाखेरि उहाँले थाहा दिनु पर्थ्यो।
होइन, उहाँले त होइन नजिक त उहाँले कसैलाई टाढो कसैलाई नजिक हेर्नुहुन्न होइन, विश्वास त गर्नु।
पत्रै नकाटे पनि फोन मात्रै गर्न सकेको हुन्थ्यो भन्ने पनि हुनसक्छ।
त्यो चाहिँ हो। अब व्यस्त क्या खासमा यो एउटा कुरो भनौँ, यो सेलिब्रेसन गर्ने आज जुन चाहिँ अपरझट भएको हो क्या खासमा, कलाकारहरू पनि सेलिब्रेसन गर्न पाओस् भनेर मेयर साहबले अपरझट गरिदिए हो क्या, त्यस्तो भएको।
हो, कलाकारहरूलाई पनि अनि खानेपानीलाई पनि अस्ति छुटेको कारणले गर्दा मूल त अस्ति नै भइसकेको
हो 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 हो, त्यो त आफ्नो प्रकारमा अलिअलि यसो गर्यो होइन। अब यो फाइनल हो, चाहिँ अलिकति हामीले यसो बुझ्नु पऱ्यो।
त्यसरी बुझ्नु पर्यो।
त्यसरी हो। अनि हाम्रो अध्यक्षज्यूलाई गुनासो नगरिदिनुहोस् होइन, तपाईँ राम्रो मान्छे हो, तपाईँ राम्रै हुनुहुन्छ, गर्नुपर्छ सबैले। अब त्यो त के गर्नु होइन, सबैले बोलाउँदाखेरि सबै तपाईँले सबै अरूलाई बोलाएन भन्दै पनि होला होइन, कहिलेकाहीँ यसो हेरेर
अरू नआए पनि म त कमसे आउँथेँ भन्ने पनि उहाँलाई लागिरहेको होला भित्र,
हो त्यो चाहिँ एकदम उहाँलाई लागेको थियो हुन त,
म आउँथेँ,
आउनुहुन्थ्यो उहाँ बोलाएको।
मेरै घर तलतिर सेलिब्रेसन भइरहेको छ, मलाई खबर छैन भन्ने हुनसक्छ।
ए बिचरा हो, ठिकै छ। उहाँले अब त्यसलाई अन्यथा लिनु हुँदैन, जनतामा अपिल गरेको कुरा हो, रमाइलो भएको छ, मजा भएको।
पानी आएको छ, नआएको भन्दा नआएको भएदेखि चाहिँ मेसेज अर्को अथवा नराम्रो हो, आएको छ जे छ राम्रो छ। हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव,
यताको पानी आएकोले यता नुहाउने, यहाँनिर चाहिँ।